दर्शक नमस्कार सम्पूर्णमा। आज चाहिँ म अलैँची कसरी टिपिन्छ भन्ने बारेमा चाहिँ देखाउन गइरहेको छु। यहाँ यी यस्तो हुन्छ अलैँची। अलैँची चाहिँ अब कसरी टिपिन्छ त भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। यता अलैँची टिप्नको लागि धेरै ज्ञान हुनु जरुरी छ। अलैँची टिप्न ज्ञान छैन भने आगो अर्को साल फल्ने टुसाहरू सबै भाँचिन काटिन सक्छ। त्यसैले गर्दाखेरि यहाँ राम्ररी हेर्नुहोला अलैँची कसरी चाहिँ अलैँची टिपिन्छ भन्ने तरिकाहरू राम्ररी हेर्नुहोला। यो यसरी चाहिँ टिपिन्छ। हजुर, तपाईँको नाम के पर्यो होला? तपाईँको नाम के पर्यो भनिदिनुहोस् न। हजुर,
मेरो हर्कबहादुर।
हर्कबहादुर आङतुपो, फालेलुङ 2-5 तर होइन? ए, अनि यहाँ एक अब यो कुन टुसा चाहिँ काटिँदाखेरि अर्को साल फल्दैन भन्छन् नि, देखाइदिनुहोस् न।
यो रातो टुसा चाहिँ यो काटियो भने यी पटक्कै फल्दैन।
ए, त्यसरी अलग्गै काट निकाल्नु पर्यो होइन त्यो?
यो काम दिँदैन।
ए, यो चाहिँ काम नदिने हो?
यस्तो हुन्छ।
हजुर,
गबारा पसेको।
ए, यसोहरू फ्याँक्नु पर्यो।
गबारा मात्रै लाग्दै त्यो बिरुवा मात्रै बलाउँदै बस्छ त्यो चाहिँ।
ए, भनेपछि यो हेर्नुहोस् त, अनि अलैँची टिप्नु जस्तो सुकैले कहाँ जान्दछ त यो? त्यसरी अलैँची टिप्नुको लागि धेरै ज्ञान हुनुपर्दछ। यता हुनुहुन्छ हाम्रो उहाँ चाहिँ कुमार थप्लियाङ होइन, फालेलुङ 2-5 तरे बस्नुहुने। उहाँले पनि अलैँची टिपिराख्नु
दामी निकालिदियो।
यसरी चाहिँ अलैँची टिप्नुपर्छ। यता कुमार आङतुपो
बाजे
यतातिर
टिपिँदैछ है।
हजुर,
अब टिप्नै पर्यो अलिअलि।
यता हाम्रो भीम आङतुपो होइन, भीम आङतुपो। हजुर, ए ल है, भीम आङतुपो फालेलुङ 2 नै बस्नुहुने।
टिप्नेछ।
यसरी टिपिन्छ अलैँची। यहाँ यो झकमा राख्नुपर्छ, यसलाई झक भन्छ है, डाली पनि भन्छ होइन। यसरी टिपिन्छ। यसरी सफाइ पनि गर्नुपर्ने रहेछ वरिपरिको झारपातहरू। अनि यसरी काम नलाग्ने यो नलहरू फ्याँक्नुपर्छ यसरी। अनि अलैँची चाहिँ टिपेर यसरी लाउनुपर्छ। यता हाम्रो नरेन्द्र सेलिङ हुनुहुन्छ, फालेलुङ 2-5 तर बस्नुहुने। यसरी अलैँची टिपिराख्नु भएको छ। यो नल चाहिँ काम नलाग्ने, त्यही भएर काटेर फ्याल्नुपर्ने हुन्छ। अलैँची टिप्नुको लागि धेरै ज्ञान हुनु जरुरी छ। तालिम प्राप्तले मात्रै अलैँची टिप्न सक्छ, जो कसैले अलैँची टिप्न सक्दैन है। यसरी टिप्नु पर्ने रहेछ होइन।
अलैँची त एकदम राम्रो देखि लाएर आगो फल्ने,
त्यो आगो फल्ने टुसाहरू बचाएर
बचाएर टिप्नुपर्छ।
ए
गाह्रो छ।
यता हुनुहुन्छ हाम्रो केबी दाई, कुलबहादुर दाई हुनुहुन्छ। कुलबहादुर दाई अनि ए ल यता एकचोटि हेरिदिनु पर्यो दाईले पनि अलैँचीमा। ल अलैँची
ल ल ल ल
टिप्नु धमाधम हुनुहुन्छ उहाँ पनि। ल हेर्नुहोस्, यसरी चाहिँ अलैँची टिप्नु कम्ती गाह्रो छ आम्मै।
कहाँ भने जस्तो सजिलो हुन्छ त, भने जस्तो सजिलो हुँदैन अलैँची टिप्नु। सुन्नु त धेरै सजिलो छ नि अलैँची टिप्नु भनेर सुनिन्छ, तर गर्नु धेरै गाह्रो पर्छ।
गाह्रो छ है, गाह्रो।
यसरी पुरानो नलहरू चाहिँ काटेर फ्याल्नुपर्छ। अर्को साल फल्ने नल चाहिँ कुन चाहिँ भयो भाइ भनिदिनुहोस्।
यो हो, यो यस यहाँ पलाउँदैछ यस।
ए, यो चाहिँ हो अर्को साल।
यो चाहिँ
कुन चाहिँ? यो चाहिँ अर्को साल फल्ने, यो चाहिँ अर्को साल फल्ने
पलाउँदैछ, पलाउँदैछ यस टुसा फुल।
अलैँची। ए, यो चाहिँ अलैँची टिप्ने तरिका ल हेरिहाल्नु भयो तपाईँहरूले।
गुलबहादुर काकाको त राम्रो निकाल्थ्यो। गुलबहादुर काका।
यो चाहिँ टिपिसकेको बोट हो। यो चाहिँ टिपिसकेपछि चाहिँ यस्तो देखिन्छ, हेर्नुहोस्।